को लागि भन्दाखेरि कसैलाई संसदप्रति जवाबदेही बनाउनलाई श्रम संस्कृति पार्टीले आफ्नो तर्फबाट चाहिँ संसद बहिष्कार गरेको छ। सारा आम नेपाली जनताहरूले के बुझ्नुपर्छ भने अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू झापाबाट निर्वाचित भएर यही सदनमा आएर यही सदनमा उहाँले शपथ ग्रहण गरेर आज उहाँ सम्माननीय प्रधानमन्त्रीको चाहिँ पदमा हुनुहुन्छ र उहाँ पनि आज यो तपाईँको सदनको सदस्य उहाँ पनि हुनुहुन्छ। र हामीले यो विरोधको लागि विरोध गरेका होइनौँ। यहाँहरू सबैले के बुझ्नुपर्छ भने हामीले संविधान संशोधनको कुरा गरिरहेका छौँ। रासोपाले अहिले जो रासोपाको नेतृत्वमा सरकार छ र रासोपाको टिमबाट जो सभामुखले चाहिँ प्रधानमन्त्रीज्यूलाई बोलाउने कुरामा जुन किसिमको चाहिँ यसो हामीले हेर्दाखेरि पहल र प्रयत्न गर्नुभयो, त्यो नभुल्ने नजिरको चाहिँ स्थापित भएको छ। उहाँले प्रयास त गर्नुभयो, तर सम्मान्य प्रधानमन्त्री त चुइक्क बोल्नुहुन्न, आउनु भएन। त्यसै कारणले गर्दाखेरि संविधान संशोधनको कुरा उठिरहँदा गर्दाखेरि आज संसदीय व्यवस्थामा विधेयकप्रति अथवा संसदप्रति सरकार जवाबदेही हुनुपर्छ र चाहिँ त्यो संसदमा उभिएर चाहिँ सिङ्गो नेपाली जनतालाई सम्बोधन गरेर चाहिँ नेपाली आम नागरिकको जिज्ञासा र प्रश्नको चाहिँ उत्तर दिनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। सदनमा उत्तरदायी हुनु भनेको जनताप्रति हुनु हो, जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर हामीले भनिरहँदाखेरि उहाँ 10 मिनट यो सदनमा आउन सक्नुहुन्न भने भोलि गएर चाहिँ प्रत्यक्ष कार्यकारीको चाहिँ जुन कुरा उठाइएको छ अनि प्रत्यक्ष कार्यकारीमा चाहिँ यस्तो यस्तो पात्र भएका, मैले प्रधानमन्त्रीज्यूलाई भनिनँ, तर प्रधानमन्त्रीको चाहिँ जुन अनुपस्थिति छ यस्तो यस्तो चाहिँ अथवा चाहिँ प्रविधिको चाहिँ मान्छे भोलि राष्ट्रपति भयो भने यो देशमा फेरि पनि तपाईँको चाहिँ हिजो जसरी चाहिँ 2007 सालमा चाहिँ महान हाम्रा योद्धाहरूले 104 वर्ष राणा शासन ढाले, जसरी 45-46 सालमा पञ्चायती व्यवस्था ढले, जसरी 10 वर्ष जनविद्रोह र चाहिँ 62-63को जनआन्दोलन लाखौँ नेपाली आम नागरिकको रगत पसिनाबाट चाहिँ हामीले प्राप्त गरेको लोकतन्त्र गुमिन सक्छ। आज यो लोकतन्त्रको कारणले गर्दाखेरि तपाईँले मलाई सोध्नु हुँदैछ, तपाईँलाई मैले चाहिँ उत्तर दिँदैछु र आज म यो सदनमा छु र आज सबैभन्दा तपाईँको चाहिँ निम्नभन्दा निम्न तपाईँको चाहिँ समग्र सबै नागरिकहरूले चाहिँ आज बोल्न पाउने अधिकार यो लोकतन्त्रले गर्दा दिएको हो। त्यसै कारणले गर्दाखेरि लोकतान्त्रिक विधिद्वारा निर्माण भएको संसद र चाहिँ तपाईँको लोकतन्त्रमा चाहिँ तपाईँको चाहिँ संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने मात्रै हाम्रो मागको, अन्यथा केही पनि होइन। कम्तीमा 10 मिनट चाहिँ दिनु सकिन्छ नि, दिनु सकिन्न।
अनि म प्रधानमन्त्रीजी त भन्नु झापाबाट निर्वाचित हुँदै गर्दाखेरि पनि केही पनि बोल्नु भएन, कहीँ पनि केही बोल्नु भएको छैन, सदनमा आएर पनि केही पनि बोल्नु भएको छैन भनेपछि नबोली नबोली जित्नुभयो भन्न खोज्नु भयो।
बहिष्कार हो आज तपाईँको? बहिष्कार हो अहिले?
अब यस्तो होइन, तपाईँहरूले आज कुरै बुझ्नु भएको हुन्छ। यो चाहिँ तपाईँको सरकारप्रति जवाबदेह हुनुपर्छ, सदनप्रति जवाबदेह हुनुपर्छ भनेको मात्र हो, केही पनि होइन। भोलि हामी तपाईँको यस्तो निरङ्कुश ढङ्गले अगाडि बढ्ने, एकतान्त्रिक ढङ्गले अगाडि बढ्ने हो भने भोलि सरकार निरङ्कुश हुन्छ। त्यसै कारणले गर्दाखेरि सदनप्रति जवाबदेह हुनुपर्छ भन्ने हस्, धन्यवाद।
हस्, धन्यवाद।
यतिखेर ब्रेकमा ज्ञानेन्द्र शाहीको इन्ट्री भएको देख्न सकिन्छ। 15 मिनटको ब्रेकमा चाहिँ सांसदहरू संसद भवनबाट बाहिरिने क्रम रहेको देख्न सकिन्छ। यति बेला बेलुकाको 8 बजेको समय छ र यो दृश्य उहाँ हुनुहुन्छ पूर्व गृहमन्त्री माननीय सुदन गुरुङ। सबैसँग हात मिलाउने क्रम भइराखेको छ।
अहिले फेरि विपक्षी सांसदहरूले प्रधानमन्त्री बालेन शाहलाई उपस्थितिको माग गर्दै यति बेला
विपक्षीहरूले आफ्नो अडान छाड्नु भएको छैन र
सङ्ख्या के बहिष्कार हो?
प्रमुख सचेतकले लिने।
प्रमुख सचेतक। अनि तपाईँलाई पहिला म भन्छु, तपाईँले चाहिँ अघि निस्किँदै गर्दाखेरि गुरिला विरोध गर्छौँ भन्नुभएको थियो, गुरिला विरोधै हो?
होइन, हामी प्रधानमन्त्रीजी आउनुहुन्छ भन्ने अपेक्षा गरेका थियौँ। उहाँको नीति हो, उहाँको कार्यक्रम हो।
यो
प्रतिपक्षी नेताहरू अथवा सांसदले मात्रै प्रश्न उठाएको होइन, उहाँकै सत्तापक्षकै माननीयज्यूहरूले पनि आफ्ना क्षेत्रका, आफ्ना जनताका, आफ्ना मतदाताका कुराहरू उठाउनु भएको छ।
कसै छिरेन।
त्यसको पनि रेस्पोन्स गर्ने, जवाफ दिने उहाँको जिम्मेवारी हो। त्यसमा चुक्नुभयो प्रधानमन्त्री, अनावश्यक इगो बनाउनु हो। यो त संसदमा त नेता उहाँ नै हो नि खासमा। संसदीय व्यवस्थामा संसदको नेता भनेको सत्तापक्षकै नेता हो खासमा। उहाँले संसदलाई पनि, बिजनेस पनि उहाँकै हो, कार्यक्रम उहाँकै हो। प्रश्नहरू उठेपछि जवाफ दिएर आफ्नो सिद्धान्त कार्यक्रमको डिफेन्ड गर्नु पर्थ्यो, त्यसबाट चुक्नुभयो। यो संसदको मर्यादा विपरीत चुक्नु, एकदम चुक्नु, यो त जवाफ दिइराख्नु पर्छ नि।
उहाँ चुक्नु भयो कि जित्नु भयो त? उहाँ त जित्नुभयो होला नि त।
नेपालको इतिहासमा, अरू संसदीय व्यवस्थाका इतिहासहरूमा प्रधानमन्त्री चुक्ने कुरा राम्रो होइन। तपाईँ ब्रिटिस पार्लियामेन्ट हेर्नु भने हरेक हप्ता संसदमा सवाल जवाफ हुन्छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। नेपालमा पनि विगतमा हरेक महिना प्रधानमन्त्रीले महिनाको पहिलो हप्ता संसद सांसदहरूसँग सवाल जवाफ गर्ने व्यवस्था नै छ। त्यसो गर्दा अब संसदसँग भागेर संसदकै नेता संसदको मर्यादा उल्लङ्घन गर्दा के नै फाइदा भयो उहाँलाई पनि। त्यसैले यो हामीले दुःख पनि व्यक्त गर्छौँ। त्यसैले हामी यो अहिले यो सेसन हामीले बहिष्कार गरेका छौँ।
उहाँले सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा बसेर नीति बनाउँदै हुनुहुन्छ अरे कि एक वर्षको लागि मान्यज्यू।
होइन, यो हामीले बुझेको नीति त यो हो, त्योभन्दा बाहेक नीति के हो? किन नीति कार्यक्रम मेरो यो है भनेर हाउसमा पठाएको हो नि त उहाँ आफैले। अस्ति चाहिँ राष्ट्रपतिजीले वाचन गरिसकेपछि धन्यवादको प्रस्ताव पनि उहाँले नै प्रस्ताव गर्नुभयो। नीति यहाँ प्रस्तुत गर्ने अनि उहाँ अर्को अँध्यारो कुनामा अर्कै नीति भन्ने त प्रश्नै हुँदैन। त्यस्तो अपारदर्शी अलोकतान्त्रिक कुरा हुँदैन।
माननीयज्यू, अर्थमन्त्रीले प्रस्तुत गरे पनि प्रधानमन्त्रीले तपाईँहरूका जवाफ दिए पनि जवाफ त त्यही जवाफ हो। के हुन्थ्यो अर्थमन्त्रीले प्रस्तुत अथवा जवाफ दिँदाखेरि के फरक आउँथ्यो अथवा प्रधानमन्त्रीले दिँदा के फरक हुन्थ्यो?
हामीले या जनताले अपेक्षा गरेको प्रधानमन्त्रीसँग हो, कार्यक्रम प्रधानमन्त्रीजीको हो। अर्थमन्त्रीको त प्री बजेट आउँदैछ, बजेटका सिद्धान्त प्राथमिकताहरू आउँदैछ, त्यसमा अलग छलफल होला। त्यसमा बजेट सम्बन्धी चाहिँ अर्थमन्त्रीले जवाफ दिनु होला, त्यो अलग प्रश्न हो। तर यो त प्रधानमन्त्रीको कार्यक्रम हो, प्रधानमन्त्रीले नै पेश गर्नुभयो खासमा राष्ट्रपति मार्फत। त्यसो गर्दा यो गैर जिम्मेवार कुरा नै हो। यसमा धेरै बहस नगरौँ, यो राम्रो गर्नु भएन। यसले स्वयं उहाँलाई नै कमजोर बनाएको छ। 182 जनाको नेता त उहाँ हो नि त। संसदमा झन्डै दुई तिहाई छ, दुई तिहाईको प्रतिनिधित्व गर्ने, होल संसदको नेतृत्व गर्ने नेताले नै संसदलाई कमजोर बनाउने भनेको उहाँ आफै कमजोर हुने हो। धन्यवाद।
कसरी जान्छ प्रतिपक्ष दलहरू?
अब कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू चाहिँ?
बैठक बहिष्कार गरेर एमाले माननीय सांसदहरू निस्किँदै गर्नुभएको छ। बैठकलाई बहिष्कार गरेर।
प्रतिपक्षले बहिष्कार गरेछ।
पद्मा अर्याल।
सँगै बस्नु,
दुईजनै सँगै दिन मिल्छ क्या यो? एउटैमा दुईजना।
एकमुष्ट राम्रो आउँछ नि।
ल।
त्यसो हो भने लक्ष्मण दाइ, ओ लक्ष्मण दाइ,
के तपाईँहरू आज तपाईँहरूको बहिष्कार हो?
धन्यवाद।
यो सुहाइदिनु न।
बहिष्कार हो अन्ततगत हामी बहिष्कार गर्ने ठाउँमा पुग्यौँ। किन भन्दा हामीले सुरुमा विरोध गऱ्यौँ, अवरोध गऱ्यौँ।
लक्ष्मण
जब चाहिँ लोकतान्त्रिक मूल्य मान्यता विपरीत अहिलेसम्म संसदीय अभ्यासका विपरीत प्रधानमन्त्रीले जसरी संसदलाई अपमान गर्ने, उपेक्षा गर्ने, संसदको हुर्मत लिने काम गर्नुभयो।
भाइ हात गर्नु मलाई फेरि भेट्नु
हामीले सभामुखज्यूलाई पनि अनुरोध गऱ्यौँ, हलमा पनि हामीले सभा हलमा पनि सभामा पनि भन्यौँ, हाउसमा पनि कि नियम स्वाभाविक रूपमा चाहिँ नियमावलीले एउटा प्रतिनिधित्व तोक्न सक्ने प्रधानमन्त्रीले भने पनि अहिलेसम्मको संसदीय प्र्याक्टिसमा, अभ्यासमा, पार्लियामेन्ट्री प्र्याक्टिसमा यो भएको छैन। हामीले इक्जाम्पल पनि दियौँ, दुई तिनवटा इक्जाम्पल दियौँ। 48 सालमा के अरे 52 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी हेलिकप्टरबाट चाहिँ दुर्घटना हुँदा पनि टिचिङ अस्पतालमा उपचार गरिरहेको बेलामा पनि उहाँले संसदलाई त्यो बेला सम्बोधन गर्नुभयो। अनि दोस्रो पटक किडनी ट्रान्सप्लान्ट गर्दा पनि संसदको रोस्टरमा त्यहाँ बसेर कुर्सी राखेर बसेर पनि संसदलाई सम्बोधन गर्नुभयो।
त्यो किन त्यस्तो अवस्थामा पनि संसदलाई सम्बोधन गर्नुभयो त भन्दा संसदको मर्यादा राख्नलाई, संसदको होइन, उहाँले पनि प्रतिनिधि तोक्न सक्नुहुन्थ्यो नि। संसदमा प्रधानमन्त्री भइसकेपछि जुन संसदले प्रधानमन्त्री बनायो, जुन जनमतका आधारमा आफू प्रधानमन्त्री भएको छ, त्यो भनेको 3 करोड जनतालाई, 3 करोड जनतालाई जवाफ दिने ठाउँ, उत्तरदायी हुने ठाउँ। र नेपालको संविधानको धारा 76(10) ले प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक र व्यक्तिगत रूपमा संविधान के अरे संसदप्रति उत्तरदायी हुनेछन् भन्ने स्पष्ट व्याख्या गरेको छ। त्यसैले यो कुरालाई चाहिँ मध्यनजर गर्दै प्रधानमन्त्री आउनुपर्छ होइन। प्रधानमन्त्री आउँदा अब यो नियमको मात्र कुरा होइन, नियत चाहिँ नि खराब देखिन्छ। सुरुदेखिका यस्ता स्टेपहरूले त्यो खालको परिस्थिति बनाएको छ। राम्रो यहीँ पर 200 मिटर पर सिंहदरबारमा हुनुहुन्छ होइन, त जवाब दिने ठाउँ त यही हो नि त, काम गर्ने पनि यहीँ बसेर हो प्रधानमन्त्रीले। त्यसैले प्रधानमन्त्री आउनुपर्छ, बोल्नुपर्छ, संसदलाई जवाब दिनुपर्छ। यति धेरै प्रश्नहरू उठेका छन् प्रधानमन्त्रीका बारेमा, देशमा होइन यत्रा धेरै घटनाहरू घटेका छन्। त्यसैले प्रधानमन्त्रीले यहाँ चाहिँ जनतालाई स्पष्ट पार्नुपर्छ, जनतालाई चाहिँ उहाँहरूले जवाब दिनुपर्छ भनेर हामीले भनिरहँदा बल्मी चाहिँ गरेर उहाँ अगाडि बढ्ने कोसिस गर्नुभयो। हामीले कोसिस गरिराख्यौँ, विरोध गरेर यसो नगरौँ, यसो नगरौँ, यसो गर्दा यो संसदीय अभ्यास विपरीत हुन्छ होइन। सत्ता पक्षले बहुमतको दम्ब देखाएर होइन संसदमा चाहिँ प्रतिपक्षका आवाजहरूलाई चाहिँ निमोट्ने हो, प्रतिपक्ष विरोध गरिरहँदा पनि उहाँहरूले नमानिसकेपछि हामी बाध्य भएर त्यहाँबाट छोडेर हिँड्नु पर्यो।
अब भोलि पनि प्रधानमन्त्रीज्यू आउनु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
अब भोलि संसद छ, अब कार्यसूचीमा संसद छ भन्ने अहिलेसम्म देखाएको छैन। अब 4 गते छ, त्यो बेला हामी छलफल गर्छौँ, थप छलफल गर्छौँ के गर्ने
आउनु भएन भने बहिष्कार गर्नुहुन्छ?
अब त प्री बजेट डिस्कसन हो होइन, यसमा चाहिँ नि सिद्धान्तमाथि चाहिँ नि तपाईँको छलफलको कुरा हो। अब बजेटकै बहस हो, अब त अर्थमन्त्रीकै अभिभारामा आयो। अहिलेका लागि त सरकारको नीति तथा कार्यक्रम हुँदै गर्दाखेरि त्यो सरकारको नीति तथा कार्यक्रम हो र त्यसको नेता को हो त भन्दाखेरि प्रधानमन्त्री हो भनेर तपाईँहरूले प्रधानमन्त्रीको उपस्थिति माग्नुभयो होला।
अवश्य अवश्य
अब त अर्थमन्त्रीले नेतृत्व गर्दा हो नि।
अनि ठिक छ। होइन, हामीले तपाईँलाई सुरुमा स्पष्ट के भनिसक्यौँ भने हाम्रो समग्र संसद बहिष्कार गर्ने भन्ने हाम्रो होइन। यो प्रक्रिया यो चाहिँ आज प्रधानमन्त्रीले जुन जवाब दिनु पर्थ्यो त्यो जवाब दिन चाहिँ जसरी उहाँले आफ्नो प्रतिनिधिका रूपमा अर्थमन्त्रीलाई पठाउनु भयो त्यो चाहिँ हामीले बहिष्कार गरेको, अनि त्यो बहिष्कार गरेर हामीले समग्र संसद बहिष्कार गरेको, भोलिदेखि हामी संसदमा उपस्थित हुँदैनौँ भन्ने होइन। तर संसदमा हामी कुन रूपमा जान्छौँ त्यो भोलिको छलफलको कुरा हो। संसदमा उपस्थित नहुने, संसदमा नआउने, बहिष्कार गर्ने भन्ने हाम्रो छैन।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you सबैलाई।